नारायण शिव हरि 12 वर्षभरि आफ्ना भाइ र रानी द्रौपदीलाई राम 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 ए कृष्ण
हो हो हरि हरि
हरि साथमा लिएर हेराम हेराम पुर्खाको धर्म कस्तो हाम्रो कर्म जुवा खेला बाचा बन्धन हेर हुन गएको 12 वर्ष घरमा बस्न पर्ने एक वर्ष गुप्तवास हेर बस्न पर्ने 12 वर्ष आज ठ्याक्कै पुगी गएको एक वर्ष गुप्तवास अब बस्न हेर पर्ने भएको।
हो, त्यो पनि हो। पुग्यो आजको दिन हो, अब भोलिबाट कुरो हो।
नारायण ए हरि अब कसो गर्ने हो?
हरि हरि ए भन भन अब कसो गर्ने।
राम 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 राम। अब एक वर्षको लागि गुप्तवास बस्न पर्ने कौरवहरूले चिने भनेदेखि फेरि 12 वर्ष जङ्गलमा बस्नु हामीले पर्छ।
हो हो नि, पर्दैन त,
साह्रै दुःख पाएको एक वर्ष गुप्तवासमा बस्न पर्ने भएको कहाँ जाने के गर्ने भनेर युधिष्ठिरलाई हेर चिन्ता पर्यो धेर।
बस्ने बस्ने लौ लौ साह्रै चिन्ता पर्यो।
भगवती माईको आराधना गर्छु भनेर हरे राम राम युधिष्ठिरको काम भगवती माईको नारायण गर्छन् आराधना।
त्यसो बेला आएको। हरि हरि ए
आराधना गर्नुभयो केही दिन बित्न गयो युधिष्ठिर महाराजलाई धेरै दुःख भयो भनेर हेर जगत माता पार्वतीले फेर राम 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 ए कृष्ण
गयो गयो भयो नि त। हजुर हरि हरि
हरि दर्शन दिनुभयो।
त्यतिखेर दर्शन दिनु।
हरि के पिर पर्न गो।
ठिक छ।
राम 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 राम। दुर्गा भवानीले युधिष्ठिरलाई भन्न लाग्नुभयो के पिर पर्न गयो भनेपछि हेर युधिष्ठिरले फेर ए गुरु माता हेर मलाई दुःख पर्यो धेर
के भन्नु साह्रै परेछ
बुद्धिले गर्दा पर्न गयो मर्का।
परेन त।
नारायण शिव हरि 12 वर्षभरि जङ्गलको बास अब एक वर्ष गुप्तवास बस्न हामीले परनी।
लौ पर्ने पर्ने
हाम्रा चार भाइ र रानी द्रौपदीलाई यो वर्ष दिनमा हेर 11 महिना 29 दिन भयो भने फेर 29का दिन यी कसै कसैले चिने भनेदेखि फेरि 12 वर्ष मैले बास वनमा जानु पर्छ।
लौ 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 ओहो चिनेको छ, चिने।
आपद परो विपद परो दैवले नि गर्नसम्म गरो।
मान्नु पर्दैन तपाईँले।
हे भगवती माता दुःख पाइकन हजुरको आराधना गरेको भनेपछि हेर दुर्गा माताले फेर राम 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 ए बाबु धन्दा नमान।
लौ ल ल के भने?
दुर्गा माताले भन्नुभयो हेर युधिष्ठिरले फेर माता के गरेर।
हो के गरेर भने?